जीवनको रोटी, जीवनको रोटी। भोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी। भोकाएका आत्माहरूलाई मन्न हो जीवनको रोटी, जीवनको रोटी। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। प्रेम पत्र हो यो प्रेमी यीशुको, झरिरहने झरना झैँ प्यासीको प्यासलाई मेटाउने पानी, जीवनको रोटी, जीवनको रोटी।
जय मसीह साथै हार्दिक स्वागत। आजको यस सुन्दर बिहानीमा गेतसमनी एयरपोर्ट मण्डलीद्वारा प्रायोजित कार्यक्रम जीवनको रोटीको साथमा हामी उपस्थित भइसकेका छौं। आज तपाईको आत्मिकी जीवनलाई मजबुत बनाउनको निम्ति कार्यक्रम जीवनको रोटीमा आशिषमय वचनको साथमा हामी उपस्थित भइसकेका छौं। श्रोता, कार्यक्रममा तपाई सुन्न सक्नुहुनेछ मिठा मिठा ख्रिस्टीय भजन कोरसहरू, साथसाथै आदरणीय पास्टर टेक दाहाल ज्यूबाट आशिषमय वचन पनि। आउनुहोस्, कार्यक्रमलाई सुरुवात गरौं एउटा मिठो भजनबाट।
दिन्छु तिमीलाई सारा जीवन, दिन्छु तिमीलाई मेरो यौवन, हे येशू। दिन्छु तिमीलाई सारा जीवन, दिन्छु तिमीलाई मेरो यौवन, हे येशू।
तिमीलाई सारा जीवन, दिन्छु तिमीलाई मेरो यौवन हे येशू। दिन्छु तिमीलाई सारा जीवन, दिन्छु तिमीलाई मेरो यौवन हे येशू। येशू बिनाको मेरो जीवन अर्थ बिनाको मेरो जीवन अपनाइदे प्रभु मलाई, जीवन देऊ प्रभु मलाई, अपनाइदेऊ प्रभु मलाई, जीवन देऊ प्रभु। दिन्छु तिमीलाई सारा जीवन, दिन्छु तिमीलाई मेरो यौवन हे येशू। दिन्छु तिमीलाई सारा जीवन, दिन्छु तिमीलाई मेरो यौवन हे येशू।
यो मिठो गीतपछि स्वागत छ कार्यक्रम जीवनको रोटीमा र अबको प्रस्तुतिमा पालो भएको छ वचनको। र आउनुहोस् आदरणीय पास्टर टेक दाहाल ज्यूबाट आशिषमय वचन सुनौ।
जयमसी तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ अधीनता। अधीनता परमेश्वरको तर्फबाट हो। अधीनतासँगै आज्ञाकारिता पनि आउँदछ, तर अधीनतामा रहन नचाहनु वा आज्ञाकारी हुन नचाहनु चाहिँ शैतान दुष्ट आत्मा तर्फबाट हो भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 12 पददेखि केही पदहरूमा शरीरको अंगहरूबाट यहाँ अधीनताको विषयमा केही कुराहरू भन्न खोजिएको छ। म यस खण्डलाई पढिदिनेछु, किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अंगहरू हुन्छन् र शरीरका सम्पूर्ण अंगहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौं। यहूदी वा ग्रीक, कमारा वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। किनकि शरीर एउटै अंगबाट मात्र होइन, तर धेरै अंगहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अंग होइन भन्यो भने के त्यो शरीरको अंग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अंग होइन भन्यो भने त्यो शरीरको अंग हुँदैन र? यदि जम्मै शरीर कान हुँदो हो त सुन्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अंग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अंग हुँदो हुन् त शरीर कहाँ हुने? तर अंगहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरको अझ दुर्बल देखिने अंगहरू नै नभई नहुने हुन्छन्। शरीरका ती अंगहरू जुनहरूलाई हामी कम मूल्यका ठान्दछौं, तिनलाई हामी बढ्ता आदर दिन्छौं।
प्रत्यक्ष रूपले देखाउन नसकिने अंगहरूलाई हामी बडो भद्रता साथ राख्दछौं। प्रत्यक्ष देखाउन सकिने हाम्रा अंगहरूलाई त्यस्तो हिफाजत चाहिँदैन, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अंगहरूलाई बढी आदर प्रदान गर्नु भएको छ ताकि शरीरमा बेमेल नहोस्, तर अंगहरू एउटाले अर्कोको निम्ति समान वास्ता राखुन्। यदि एउटा अंगलाई कष्ट भयो भने सबै अंगहरूले सँगै कष्ट भोग्दछन्, अथवा एउटा अंगको आदर भयो भने सबै अंगहरूले सँगै आनन्द मनाउँछन्। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अंगहरू हौ। प्रिय श्रोतावृन्द, जसरी एउटा शरीरमा विभिन्न अंगहरू हुँदछ र ती विभिन्न अंगहरू शरीरमा एक अधीनतासँग रहेको हुँदछ र यदि ती शरीरका अंगहरू अधीनतामा नरहिकन आफ्नो काम आफै आफै गर्दछु भन्ने प्रकारले गरिएको खण्डमा एउटा शरीर जीवित हुन सक्दैन। त्यस्तै चाहे परिवारमा होस् चाहे मण्डलीमा होस्, परिवारका विभिन्न सदस्यहरू परिवारको एक अंगहरू हुन् अथवा मण्डलीका विभिन्न सदस्यहरू मण्डलीका एक अंगहरू हुन् र परिवारको जेठा दाई हुन् वा कान्छी बहिनी होस्, यी सबैजना बुवा आमाको अधीनतामा रहन पर्दछ र घर परिवारका सदस्यहरूले आफ्नो खुसी आफ्नो आफै प्रकारले चल्न खोजिएको खण्डमा यो परिवार टिक्न सक्दैन। कारण घर परिवारमा बुवाको जो नेतृत्वमा त्यो परिवार चल्न पर्ने हुन्छ र बुवाको नेतृत्वमा नै त्यो परिवारले विभिन्न प्रकारको कामहरू गर्न पर्ने हुन्छ। तर यदि जेठा छोराको बेग्लै विचार, कान्छा छोराको बेग्लै विचार, जेठी छोरीको बेग्लै विचार, कान्छी छोरीको बेग्लै विचार वा माइली छोरीको बेग्लै विचार वा माइला छोराको बेग्लै विचार प्रकारले एउटा घरमा आफ्नो विचारले अधीनता बाहेक रहेर एउटा घर चलिरहेको छ भने त्यो घरमा जहिले पनि वैमनस्यता हुँदछ र त्यति मात्र होइन, त्यो घर टिक्न सक्दैन। प्रभु येशूले एकपटक भन्नुभयो, यदि घर फुट भयो भने त्यो घर टिक्न सक्दैन। अधीनता चाहिँ परमेश्वरको तर्फबाट हो। यदि परिवारका सदस्यहरू हुन् वा मण्डलीका सदस्यहरू हुन्, उहाँहरू मनपक्ष गर्न सुरु गर्नुभयो वा अधीनतामा रहन इच्छा गर्न भएन भने यो परिवार वा यो मण्डली टिक्न सक्दैन। र आज संसारमा परिवारमा होस् वा मण्डलीमा होस् आएको विकृतिको स्रोत चाहिँ यही नै हो। अदनको बगैँचामा जब सृष्टिकर्ता परमेश्वरले सुरुको मानिस आदम र सुरुको स्त्री हवालाई बनाइकन अदनको बगैँचामा राख्नुभयो र परमप्रभु परमेश्वरले त्यहाँ भएका सबै फलहरू खाए हुन्छ, तर अदनको बगैँचाको बीचमा रहेको असल र खराबको ज्ञान दिने फलको रूखबाटको त्यो फल चाहिँ नखानु भनिकन परमप्रभु परमेश्वरले आदमलाई भन्नुभएको थियो। तर आदम र हवाले पछि गइकन उहाँहरू अनआज्ञाकारितामा रहन भइकन तीन कारणले गर्दाखेरि उहाँहरूले त्यो अधीनताबाट बाहिर निक्लिन भइकन उहाँहरूले फल खान भयो र भनिन्छ त्यो फल हवाले हेर्नमा रहर लाग्दो, खानामा असल र कसैलाई बुद्धिमान बन्नको निम्ति त्यो फलको चाह गर्न पर्ने रहेछ भनिकन देख्न भयो। तब उहाँहरू अधीनताबाट बाहिर निक्लिन भइकन त्यो फल खान भयो भनिकन पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तक 3 अध्यायले बताउँदछ। प्रिय श्रोतावृन्द, जब उहाँहरूले त्यो निषेधित फल खान भयो, अधीनताबाट बाहिर निक्लिन भयो, यस अवस्थामा उहाँहरूभित्र पापले प्रवेश गर्यो र उहाँलाई अदनको बगैँचाबाट बाहिर निक्लिन पर्यो। प्रिय श्रोतावृन्द, अधीनतामा नरहँदाखेरि मानिसहरू समस्यामा पर्दछन् वा त्यहाँ फुट आउँदछ। जब आदम र हवा अधीनताबाट बाहिर निक्लिन भइकन निषेधित फल खान भयो, उहाँहरू परमेश्वरबाट छुट्न पर्यो वा उहाँहरू र परमेश्वरको बीचमा फुट आयो। अधीनतामा खास भन्ने हो भने प्रिय श्रोतावृन्द, अधीनतामा अपार आनन्द हुँदछ, साथै अधीनतामा आशिष पनि छ। तर दुष्ट आत्माले मानिसहरूको मगजमा अधीनतामा बस्न चाहिँ कातरता हो, अधीनतामा रहनु चाहिँ आफ्नो मौलिकता गुमाउन हो जस्तो ठानेका छन्, जसको परिणामस्वरूप आज जताततै मानिसहरू अधीनतामा रहँदैनन् र रहन पनि चाहँदैनन्। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले चाहिँ अधीनता रुचाउनु चाहिँ हाम्रो पहिलो जिम्मेवारी हो भनेको छ। अघि भर्खरै मैले तपाईहरूलाई पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 12 पददेखि केही पदहरू पढेर सुनाइरहेको थिएँ र ती पदहरूमा यस प्रकारले हामीले सुनेका थियौं, किनकि जस्तो शरीर एक छ र त्यसको धेरै अंगहरू छन् र शरीरको सम्पूर्ण अंगहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ र ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ।
प्रिय श्रोतावृन्द, शरीरमा विभिन्न अंगहरू हुँदछ, जस्तो उदाहरणको लागि आँखा, कान, नाक, मुख, जिब्रो, घाँटी, हात, छाती, कम्मर, खुट्टा, घुँडा, पैताला, यी विभिन्न प्रकारका अंगहरू मिलेर शरीर बनेको हुँदछ र शरीर एक भए तापनि अंगहरू विभिन्न हुँदछ। घर सिंगो बिल्डिङ भए तापनि घर विभिन्न इँटाहरू, ढोका, झ्यालहरू मिलेर बनेको हुँदछ र शरीर एक भए तापनि अंगहरू फरक फरक छन्। र पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 12 पदको दोस्रो खण्डमा शरीरको सम्पूर्ण अंगहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। प्रिय श्रोतावृन्द, शरीरमा विभिन्न अंगहरू भए तापनि शरीर एउटा हो। त्यस्तै गरेर एउटा बिल्डिङमा विभिन्न प्रकारको मेटेरियल्स लागेर यो बनिएको भए तापनि यो गनिँदाखेरि एउटा बिल्डिङ भनेर गनिँदछ। र यस खण्डमा यो पनि भनिएको छ, ख्रीष्ट यस्तै हुनुहुन्छ। 13 पद, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौं, यहुदी वा ग्रीक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। 14 पद, किनकि शरीर एउटै अंगबाट मात्र होइन, तर धेरै अंगबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अंग होइन भन्यो भने के त्यो शरीरको अंग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अंग होइन भन्यो भने त्यो शरीरको अंग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुन्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अंग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अंग हुँदा हुन् त शरीर कहाँ हुने? तर अंगहरू धेरै छन् तापनि शरीर एउटै। प्रिय श्रोतावृन्द, शरीर चाहिँ एउटै मात्र हुन्छ, तर अंगहरू चाहिँ फरक फरक हुन्छ भनेर अहिले भर्खरै हामीले पढेका छौं। खुट्टाले म यो शरीरको अंग होइन, मैले मात्र यो शरीरको भार बोक्ने भनिकन उसले गनगन गर्न थाल्यो भने र खुट्टाले हिँड्न छोडिदियो। त्यस्तै गरेर कानले मैले मात्र सुन्न पर्ने, स्वाद चाहिँ जिब्रोले लिने भनिकन कानले अभिमान गरिकन गनगन गर्न सुरु गर्यो र कानले सुन्न छोडिदियो। त्यस्तै गरेर आँखाले मैले मात्र हेर्न पर्ने, मिठो मिठो सुँघ्ने चाहिँ नाक भनिकन गनगन गर्न सुरु गरेर आँखाले हेर्न छोडिदियो। हातले मैले मात्र गरुङ सामान उठाउनु पर्ने, सुन्दर सुन्दर चिज चाहिँ आँखाले हेर्ने भनेर गनगन गर्न सुरु गरिकन हातले समात्न छोडिदियो वा कुनै पनि कामहरू गर्न छोडिदियो। दाँतले मैले चाहिँ चपाउनु मात्रै पर्ने, स्वाद चाहिँ जिब्रोले लिने भनिकन गनगन गर्न सुरु गरेर दाँतले चपाउन छोडिदियो भने अब यो सिंगो शरीर मर्ने अवस्था हुँदछ। कारण शरीर विभिन्न अंगहरू मिलेर बनिएको हुँदछ र यी अंगहरूले विभिन्न प्रकारले अभिमान गरिकन उनीहरूले आफ्नो काम गर्न छोडे वा मेलमिलापमा बस्न छोडे भने यो सिंगो शरीर पनि मर्दछ। र प्रिय श्रोतावृन्द, पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 12 पदको दोस्रो खण्डमा हामीले अघि पढेका छौं, शरीरका सम्पूर्ण अंगहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। प्रिय श्रोतावृन्द, ख्रीष्टको मण्डली पनि यस्तै नै हो। मण्डली एउटा शरीर हो र मण्डली परिवारमा हुनुभएका विभिन्न सदस्यहरू चाहिँ मण्डलीका विभिन्न अंगहरू हुन् र एक अंगले गनगन गर्न सुरु गर्न भयो भने सारा अंगहरूलाई नै असर पर्न सुरु गर्दछ र एक अंगले अर्को अंगलाई तिम्रो मलाई दरकार छैन भनेर भन्न सुरु गर्न भयो भने शरीर दुर्बल बन्दै जाँदछ। र प्रिय श्रोतावृन्द, एक अंग यो महत्वपूर्ण हो, अर्को कम महत्वपूर्ण हो भन्ने प्रकारले परमेश्वरले कुनै पनि शरीरमा त्यो प्रकारले कामहरू गर्न भएको छैन। अंग विभिन्न ठाउँमा रहेर सानो काम गर्ने होस् वा ठूलो काम गर्ने होस् र यी सबै अंगहरू महत्वपूर्ण छन् भनिकन बाइबल धर्मशास्त्रले बताउँदछ। र एक अंगले अर्को अंगलाई तिम्रो दरकार मलाई छैन भन्न मिल्दैन पनि। म तपाईहरूलाई पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 21 पददेखि केही पदहरू पढेर सुनाउँदछु। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिम्रो दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अंगहरू नै नभई नहुने हुँदछन्। शरीरका ती अंगहरू जुनहरूलाई हामी कम महत्वका ठान्दछौं, तिनलाई हामी बढ्ता आदर दिँदछौं। प्रत्यक्ष रूपमा देखाउन नसकिने अंगहरूलाई नै हामी बडो भद्रता साथ राख्दछौं। प्रिय श्रोतावृन्द, एकपटक म झापाबाट काठमाडौँ गाडीमा यात्रा गरिरहेको थिएँ। यो मैले आफै चलाएको गाडी थियो। यो गाडीको जो ट्युबको भलपिन हुँदछ त्यो चाहिँ अलिकति बाङ्गिएछ र यसले हावालाई नथाम्ने भएको अवस्था रहेछ। र समय समयमा मेरो एउटा टायरबाट हावा गइरहेको अवस्था भयो र मैले हावा हाल्ने ठाउँमा लगिकन त्यहाँ हावा हाल्न लगाएँ र त्यहाँ हावा हाल्ने व्यक्तिले मलाई भन्नुभयो, तपाई ठिक टाइममा आउनु भएछ, यो भलपिनले काम गर्न छोडेको रहेछ, तपाई बाटोमा अबर पर्नुहुने थियो। प्रिय श्रोतावृन्द, यो भलपिनको मूल्य कम्ती थियो, साथै यो भलपिनको महत्व पनि कम नै सोचिन्थ्यो होला। यद्यपि यदि यो भलपिनले काम नगरेको भएदेखि यो सिंगो गाडी चल्नेवाला थिएन वा हामी बाटोमा नै अबर पर्नेवाला थियौं। र यो मोटरमा रहेको हरेक अंगहरूले ठिक ठिक प्रकारले काम नगरिएको खण्डमा यो मोटरले हामीलाई गन्तव्य स्थानमा पुर्याउन सक्दैन थियो। र प्रिय श्रोतावृन्द, यो भलपिन सानो, सूक्ष्म वा मूल्यविहीन जस्तो देखिए तापनि यो भलपिनको त्यत्रो महत्व थियो। त्यस्तै गरेर प्रिय श्रोतावृन्द, पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायमा यहाँ भनिएको छ कि शरीरको कुनै पनि अंगले म महत्वपूर्ण अंग हुँ र तिमी कमजोर अंग हौ वा काम नलाग्ने अंग हौ भनेर भन्न सक्दैन र भनिकन अभिमान गर्न सक्दैन र गर्न हुँदैन भनिएको छ। त्यस्तै मण्डली परिवारमा पनि साधारण झाडु लगाउने काम गरिराख्न भएको अंग किन नहुन् वा प्रचार गर्ने अंग किन नहुन् वा पैसा गन्ने अंग किन नहुन्, हामी महत्वपूर्णको फलाना कम महत्वको भनिकन यस प्रकारले लिन हुँदैन भनिकन बाइबल धर्मशास्त्रले स्पष्ट लेखिएको छ। तर यी सबै अंगहरू मिलेर आफ्नो कर्तव्य पूरा गरिएको खण्डमा शरीर स्वस्थ रहन सक्दछ र यी सबै अंगहरू अधीनतामा रहिकन आफ्नो कर्तव्य निभाएर जान पर्दछ भनिकन पवित्र बाइबल धर्मशास्त्रले यस खण्डमा भन्न खोजिएको हो। र एक अंग जुन ठाउँमा रहेर काम गरिराख्नु भएको छ त्यस कामलाई आफूले महत्व दिन पर्ने हुँदछ र त्यही काममा तपाई इमान्दार भएर रहिराख्नु भयो, शरीरको अधीनतामा बस्न भयो भने परमेश्वरले तपाईलाई त्यही कामबाट खडा गर्नुहुनेछ। प्रिय श्रोतावृन्द, आफूलाई सुम्पिएको जिम्मेवारलाई नै तपाईले लिएर गइराख्नु भयो, त्यसै कुराहरूमा त्यस ठाउँको इन्चार्जको तपाई अधीनतामा रहनु भयो भने परमेश्वरले तपाईलाई त्यही कामबाट खडा गर्नुहुनेछ। मण्डलीमा पास्टर गुरुबालाई एक इन्चार्ज स्वरूप वा गोठाला स्वरूप परमेश्वरले राख्नु भएको हुँदछ र उहाँले तपाईलाई जुन कामहरू दिनु भएको छ र तपाईले जुन कर्तव्य निभाएर गइराख्नु भएको छ, यदि त्यो कर्तव्यमा तपाई विश्वास योग्य भइकन सन्तुष्टि साथ तपाईले प्रसन्न हृदयले अधीनतामा रहनु भएर त्यो कामलाई अगाडि लिएर जान भएको खण्डमा प्रभु येशूले तपाईलाई त्यही ठाउँबाट खडा गर्न हुनेछ। मैले आफ्नो जीवनमा यो शिक्षालाई लागू गरेर हेरे। एकपटक मैले विभिन्न ठाउँहरूमा शिक्षक पेसाको लागि निवेदन हालेको थिएँ, तर कतैबाट पनि बोलाइरहेको थिएन। यस अवस्थामा एउटा ठाउँमा एक पिरियड पढाउन पर्ने र त्यहाँबाट 500 रुपियाँ मात्र दिने अफरहरू आयो। यो 500 रुपियाँ मात्र पाउने कुरा मैले एउटा ट्युसन मात्र लिएको खण्डमा पनि मैले पाउन सक्दथेँ, तर मैले यस शिक्षालाई लागू गरेर व्यवहारमा हेर्ने कोसिस गरेँ, जसको परिणाम स्वरूप म त्यो ठाउँमा गएँ। त्यहाँको प्रिन्सिपलको पूर्ण अधीनतामा म रहेँ। म ठिक समयमा पुगेँ, ठिक समयमा पढाएँ, ठिक समयमा म स्कुलबाट निक्लेर हिँडेँ। यो प्रकारको क्रियाकलाप उहाँले ममा देख्न भएपछि उहाँ म प्रति आकर्षित हुनुभयो र म जो अधीनतामा बस्न चाहने व्यक्ति भनिकन जो प्रिन्सिपलले मेरो जीवनमा देख्न भयो, त्यसपछि मलाई त्यो स्कुलमा धेरै तलब खाने टिचरहरू बराबर नै तलब दिइकन मलाई फुल टाइम टिचरको रूपमा त्यो स्कुलमा लिइयो। र प्रिय श्रोतावृन्द, अधीनतामा अपार आनन्द छ। अधीनतामा बस्दाखेरि वा कर्तव्य निभाउँदाखेरि तपाईलाई कुनै हालतमा पनि श्राप हुँदैन वा तपाईलाई घाटा पनि लाग्दैन, तपाई हानिकारक अवस्थामा पनि पुग्नुहुने छैन। बरु यसको विपरीत तपाई आशिषित बन्न हुनेछ। तपाई आफ्नो जीवनमा सफल हुँदै जानु भएको तपाईले स्पष्ट देख्न सुरु गर्न हुनेछ। र प्रिय श्रोतावृन्द, अधीनतामा अपार आनन्द छ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
साथी सत्यको वाणी यो तिम्रै लागि हो, गरिब धनी सबैको लागि जीवनको पानी हो।
आएथे धरती कोहीले चिनेन, पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझलो। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको, माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको, धर्म र कर्म सबै व्यर्थ छन् यो तिमी बुझलो। शिरमा मुकुट काँडाको लाई चुन्डिए क्रुसमा, पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझलो। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा, पापको वशमा डुबेको मान्छे एउटै छ किनारा। बाटो र सत्य जीवन छ ख्रीष्ट येशू प्रभुमा, विश्वास गरे मेरा साथी जीवन ल्याउनैमा। सुन साथी सत्यको वाणी यो तिम्रै लागि हो, विश्वास गरे मेरा साथी जीवन ल्याउनैमा, जीवन ल्याउनैमा, जीवन ल्याउने, जीवन ल्याउने, जीवन ल्याउने।
यो हृदयस्पर्शी वचनपछि तपाईलाई पुनः स्वागत छ। आजको वचन तपाईलाई कस्तो लाग्यो? के तपाईको भोकाएको हृदय तृप्त भएको छ वा तपाई वचनद्वारा आफूलाई आशिषित महसुस गरिरहनु भएको छ? तर हामीलाई विश्वास छ कि वचनको शक्तिद्वारा तपाईको हृदयमा शक्तिशाली काम भएको छ। श्रोता, कार्यक्रममा तपाई प्रार्थनाद्वारा सहायता गर्न चाहनुहुन्छ, साथै कार्यक्रमप्रति कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। पत्राचारको निम्ति हाम्रो ठेगाना रहेको छ गेतसमनी एयरपोर्ट मण्डली, पोस्ट बक्स नम्बर 8975, EPC 405, Koteshwor, Kathmandu. हवस् त श्रोता, आजलाई भने कार्यक्रममा समयले नेटो काटिसकेको छ र हामी पनि तपाई समक्षबाट बिदा हुनुपर्ने समय भइसकेको छ। यतिखेरसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि पनि यसै समय कार्यक्रम जीवनको रोटीको साथमा उपस्थित हुने नै छौं। तबसम्मको लागि बिदा चाहन्छौ। जय मसीह, नमस्कार। तपाईँको दिन आशिषमय रहोस्।
चन्द्रमा हाँस्छ सुन्दर घामको प्रतिबिम्बमा, शीतल ज्योति छर्दै आउँछ यो अन्धकारमा। चन्द्रमा हाँस्छ सुन्दर घामको प्रतिबिम्बमा, शीतल ज्योति छर्दै आउँछ यो अन्धकारमा। नयाँ नयाँ जीवन छ प्रभु येशूमा, तिमी प्रति माया छ उनको हृदयमा। अङ्गालोमा बाँध्न बोलाउँछन् सबलाई, तोडी नजाऊ उनको यो मायालाई।
सप्तरङ्गी सपना छ आज यो आँखैमा, मायाको तृष्णा छ आज यो दिलैमा। केलाई रोजु केलाई खोजु, केलाई चुनु केलाई फालु, दोधारैमा पर्यो जिन्दगानी।
संसारको माया मोह मात्र दुई दिनको हो, क्षणिक आनन्दमा जीवन फाल्नु सबै व्यर्थ हो। हो संसारको माया मोह मात्र दुई दिनको हो, क्षणिक आनन्दमा जीवन फाल्नु सबै व्यर्थ हो। जीवनको खुसी छ केवल येशूमा, जीवन दिने बाचा छ प्रभु येशूमा। अङ्गालोमा बाँध्न बोलाउँछन् तिमीलाई,